नमस्ते, मेरो नाम राजन डाँगी। म चाहिँ भर्खरै ब्याचलर सकेर सिसिएनए बुट क्याम्प गरिरहेको छु। अनि मलाई आइटीमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो भन्दाखेरि मलाई पहिलादेखि नै हल्का इन्टरनेट अफ थिङ्समा वर्डमै नै राम्रो लागेर म आइटीमा छिरेको होइन। अनि त्यसपछि अहिले सिसिएनए चाहिँ बुट क्याम्प यो सरको हुन्छ भनेर मलाई एक वर्ष अगाडि नै साथीहरूलाई थाहा थियो होइन। र त्यति बेला अब ब्याचलर गरिरहेको थिएँ, अलिक टाइम पनि नमिलेर पछि गर्ने सोचमा बसिरहेको थिएँ। भर्खरै अब केटिएम आयो, लकडाउन पछि केटिएम आएपछि क्लास फेरि भइरहेछ भन्ने थाहा पाएर सरको क्लास लिइरहेको सिसिएनएको। अनि अहिले चाहिँ जे होस्, पहिला ब्याचलरको भन्दा नि हल्का धेरै नै नलेज भयो जस्तो, यति सानो टाइममा नै धेरै नै नलेज भए जस्तो महसुस भइरहेछ होइन। यहाँ भइरहेको पढाइहरू पनि अब घर गएर फेरि ल्याब स्याब गर्ने, यताउता गर्ने, प्र्याक्टिस गर्नेले गर्दा नि हल्का धेरै नै छिटो टाइममा नै धेरै नै इम्प्रुभमेन्ट आएको जस्तो मलाई लाग्छ। अब चाहिँ पछि गएर पनि यो टपिक नेटवर्किङले चाहिँ केही गर्न सकिन्छ जस्तो महसुस भइरहेको छ। अनि अब अरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि म यदि हजुरलाई पनि होइन के गर्ने, अब कसो गर्ने, मैले के गर्नुपर्छ लाइफमा के थाहा छैन भने चाहिँ आएर सरसँग कन्सल्ट गरेर क्लास लिँदा हुन्छ होइन। सर धेरै नै सबै चिजमा, पढाइमा मात्र होइन सबै चिजमा हजुरलाई गाइड गर्नुको लागि तयार हुनुहुन्छ। त्यही नै हो।